पवित्र आत्माले भरिएको व्यक्ति कस्तो हुन्छ थाहा छ? परमेश्वरमा रिजोइस गर्ने खालको हुन्छ। सङ्गति भनेपछि उता छटपट्टि लागेर कतिखेर जाउँ कतिखेर जाउँ हुन्छ। They study and obey word of God. परमेश्वरको वचन हुँदैन कहिले पनि। निद्रा लाग्छ नि कतिलाई? हुँदैन। पवित्र आत्मा भरिएको जीवन चाहिँ कस्तो हुन्छ भने प्रार्थनामय जीवन। यो साँचो घटना हो। 6 वर्ष 7 वर्ष अगाडि दाजु मलाई प्रार्थना गरिदिनु ल, हुन्छ भाइ म प्रार्थना गरिदिन्छु, ल प्रार्थना गरिदिन्छु। छ्या दाजु जहिले पनि प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्छु गर्छु भन्नुहुन्छ। त्यसै जहाँ देख्यो फेसबुकमा गयो भने please pray for my brother he sick, yes we are praying. Praying मात्रै लेख्छ, प्रे त गरेकै हुँदैन। याद छ? म साँचो काट्दै वाट्सएप सङ्गतिमा पनि मेरो भाइ यस्तो बिरामी छ प्रार्थना गरिदिनु होला गुरु बा गुरु आमा, हुन्छ हामी प्रार्थना गर्छौँ, कतिपय जानेर गौर गर्छौँ भन्नुहुन्छ होइन? कुरो बुझ्नु भएन? प्रार्थना गर्छु त भन्ने मिठास त आयो नि, दाइले गर्दो रहेछ। तर भोलि 4 बजी उठेर हामी प्रार्थना गरौँ न, म कनेक्सन जोड्छु नेपालमा भन्दा 4 बजी को उठ्ने? कोही उठ्ने छ? कोही उठ्न सक्छ? जसले पनि है हुन्छ नि भन्छ, इभन म पनि भन्छु। तर पवित्र आत्माको भरपुरी भएको व्यक्तिले साँच्ची नै प्रार्थना गर्छ, साँच्ची नै सम्झिन्छ, साँच्ची नै उसको लागि गर्छ गर्छ। त्यो वाट्सएपमा yes praying for you, praying भनेर हुँदैन, साँच्ची नै गर्नुपर्छ। Be filled with the Holy Spirit. सेवामा इमान्दारिता, क्षमाको हृदय र प्रेम भएको, अनि जहिले पनि तत्पर हुने व्यक्ति चाहिँ पवित्र आत्मामा भरिएको। जो पवित्र आत्मामा छैन, अहिलेको निर्बुद्धि जस्तै, they love the world, संसारको कुरालाई मन पराउँछ। आत्मिक अल्छीपना, म आत्मिक कुरा गर्ने बित्तिकै हाई आइहाल्छ। डरको कब्जा, कता कता डरभित्र कब्जा गरेको छ। क्षमा नगर्ने हृदय, क्षमा नगर्ने हृदयहरू चाहिँ पवित्र आत्माले भरिएको हुँदैन। पापको डेरा हालेको हुन्छ यहाँ। ल्याक अफ भिजन, भिजन, आत्मिक भिजन तपाईँको छ कि छैन आज तपाईँले प्रार्थना गरेर हेर्नुहोस्। आत्मामा नहुने व्यक्तिहरू चाहिँ, पवित्र आत्मामा नहिँड्ने व्यक्ति ल्याक अफ भिजन, ऊ कहाँ हिँडेर चुडिएको चङ्गा झरी हिँड्छ, ल्याक अफ भिजन। अर्को छ घमण्डमा, धेरै घमण्ड आउँछ। अर्को छ आत्मिक डिस्ट्र्याक्सन, आत्मामा के पढ्नु खोज्नु हुँदैछ, तेरिका कसले मेसेज गर्यो, डिस्ट्र्याक्सन आउँछ तपाईँकोमा। अर्को कुरा बाइबल पढ्न र आज्ञा पालन गर्न गाह्रो पर्छ। यो चाहिँ भयो पवित्र आत्माको भरपुर नहिँड्ने व्यक्ति।